परिवारलाई प्रदान गरेपछि खुशीराम पाखरिनलाई हामीले यो पुरस्कार दिएका छौँ। त्यसपछि लेखक युग पाठकलाई दिएका छौँ। त्यस्तै त्यसपछि हाम्रा आदरणीय खम्बसिंह कुँवरलाई यो पुरस्कार एकचोटि 71 सालमा। त्यसपछि लेखक चन्द्रमणि म अलिकति भन्न चाहन्छु भयो जब हामीले शारदा अहिले प्रगतिशील लेखक कविता सङ्ग्रह प्रकाशित छ। त्यसको रसास्वादन एकदमै सचेत, अन्यथा अर्थ नलागोस्, युवा कविहरू सचेत र खरो कविको ह्याङओभर फुटकर कवि आज सम्मानित हुने पाखरिन।
सम्मानतर्फ जाँदैछौँ। आज कार्यक्रम रहेको छ र खम्बासिंह कुँवर काजीबालाई हार्दिक अनुरोध गर्दछु। प्रदान गरिदिनु हुने भरतपुर महानगरपालिकाका बाबाज्यूलाई हार्दिक अनुरोध गर्दछु। शारदा पुरस्कारका आजका शासन चितवन र शारदा स्मृति प्रतिष्ठानको तर्फबाट संयुक्त रूपमा बधाई दिन चाहन्छु र यसपछि लगत्तै अभिनन्दन गर्ने कार्यक्रम छ। म सरलाई ताली बजाएर एक ज्यूलाई हार्दिक अनुरोध।
केन्द्रीय कमिटीका नेता साथीहरू, संक्षिप्तमा एक दुईवटा कुरा राख्ने अनुमति लाग्ने समाज रूपान्तरणको अगुवाई गर्दै लाग्नुभयो। नेपालको कम्युनिस्ट उहाँप्रति हामी नजरबाट जसरी।
सम्मानित र पुरस्कृत हुने आदरणीय व्यक्तित्वहरू र उपस्थित सबै महानुभावहरू र आज सांस्कृतिक कार्यक्रमको लागि तयारी गर्दै गर्नुभएका सबै कलाकार भाइ बहिनीहरू, सबैका अभिभावक र अग्रज व्यक्तित्व कमरेड खम्बसिंह कुँवरलाई मैले आफैले सम्मानित गर्ने र पुरस्कृत गर्ने अवसर तपाईहरूले जुटाइदिनु भयो। त्यसै गरी अत्यन्त लोकप्रिय कलाकार र गायक कमरेड खुशीराम पाखरिनको सम्मानमा पनि उहाँको परिवारलाई सम्मानित गर्ने अवसर प्राप्त भयो। त्यसै गरी यहाँ जसरी परिचय दिइयो, एउटा होनहार युवा कवि कमरेड सुमन श्रेष्ठलाई पनि सम्मानित गर्ने अवसर प्राप्त भयो। यो मलाई अन्य प्रसङ्गमा आएर मैले पहिला नसोचेको, यहीँ आएपछि मात्रै थाहा पाएको। यो कार्यक्रममा उपस्थित भएर यो सम्मान र पुरस्कार वितरण गर्दा मलाई निकै खुसी र गर्वको महसुस भएको छ। विविध कुरा त्यो विषयमा राखि नै सक्नु भएको छ र मैले भर्खरै पार्टीमा पूर्णकालीनको रूपमा काम गर्ने तयारी गर्दै गर्दा मलाई सबभन्दा पहिला दर्शनको बारेमा, कम्युनिस्ट आन्दोलनको इतिहासको बारेमा, पार्टीभित्र चल्ने वैचारिक राजनीतिक सङ्घर्षको बारेमा व्यवस्थित रूपले मलाई प्रशिक्षित गर्ने अगुवा चाहिँ कमरेड खम्बसिंह कुँवर नै हो। र धेरै उतार चढावका धेरै कथाहरू छन् उहाँसँग जोडिएका। उहाँले कसरी कम्युनिस्ट आन्दोलनको झन्डै झन्डै प्रारम्भिक अवस्थामा अहिलेको जस्तो देशैभरि सङ्गठन हजारौं र लाखौं कार्यकर्ता हुने स्थिति त्यति बेला थिएन। एउटा सदस्यलाई भेट्न 2 दिन 3 दिन हिँड्नु पर्थ्यो र धेरै खालका अप्ठ्याराहरूको सामना गर्नु पर्थ्यो। ती सबै जटिलताहरू, अप्ठ्याराहरूको सामना गरेर उहाँले सङ्गठन विस्तार गर्ने, कम्युनिस्ट आन्दोलनको विस्तार गर्न जो भूमिका खेल्नुभयो, त्यो ऐतिहासिक छ, त्यो अविस्मरणीय छ। मैले त्यस्ता धेरै घटनाहरू सम्झनामा छन् जसको व्याख्या अहिले गर्न सम्भव छैन। उहाँ र उहाँको पिँढीका ती अग्रज नेताहरूको अथक प्रयास र सङ्घर्षकै कारण आज कम्युनिस्ट आन्दोलन नेपालमा एउटा शक्तिशाली आन्दोलनको रूपमा, आज कम्युनिस्ट पार्टी नेपालको एउटा शासन प्रणालीको प्रमुख पार्टीको रूपमा स्थापित हुन सकेको हो। यसमा हामी सबैले गर्व गर्दछौँ र उहाँहरू जस्तो व्यक्तित्वलाई सम्मान गर्नु, पुरस्कृत गर्नु हाम्रो सबैको जिम्मेवारी भित्र नै पर्दछ। राम्रो काम गर्न सक्छन्, पार्टीमा सक्रिय हुन सक्छन्, 4 वर्ष, 5 वर्ष, 10 वर्ष पनि गर्न सक्छन्, तर पुरै जीवनभरि नै अहिले उहाँ 90 वर्ष, कति 92 वर्षको उमेर हुँदा पनि मलाई अनौठो के लाग्छ भने जति बेला म उहाँलाई भेट्छु, उहाँले कम्युनिस्ट पार्टीकै कुरा गर्नुहुन्छ, उत्साहकै कुरा गर्नुहुन्छ, बडो स्पिरिटकै कुरा गर्नुहुन्छ। उहाँ निराशाको कुरा यस्तो भएन उस्तो भएन भनेर मलाई कहिले सुनाउनु नै हुन्न। उहाँले पहिला पार्टी बनाउँदै गर्दा पार्टी बनाएर नेपालमा जनवादी क्रान्ति सुरु भएको हेरेर मर्न मन छ भनेर भन्नुहुन्थ्यो। हामी सबै विभिन्न धारामा भए पनि कम्युनिस्टहरूले विभिन्न आन्दोलनमा, बलिदानपूर्ण सङ्घर्षहरूमा, जनयुद्धमा, जनआन्दोलनहरूमा अगाडि बढ्दै जाँदा र अब राजतन्त्रको अन्त्य नजिक नजिक आउँदा उहाँले के भन्न थाल्नुभयो भने, अब मैले जनवादी क्रान्ति सुरु भएको हेरेर मर्ने भन्थे, अब चाहिँ जनवादी क्रान्ति सफल भएको, राजतन्त्रको अन्त्य भएकोमा हेरेर मात्रै मर्न मन छ भन्न थाल्नुभयो उहाँले। हामीहरूसँग भन्दा जब जनयुद्ध र जनआन्दोलनको समायोजनमा 62-63 को ऐतिहासिक जनक्रान्ति भन्न सकिन्छ त्यसलाई, त्यसबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना हुने दिन आयो। आजभोलि उहाँले भन्नुहुन्छ म समाजवादी क्रान्ति सुरु भएको हेर्न मन छ भन्न थाल्नु भएको छ। यो आफैमा उहाँले जसरी आफ्नो जीवनको प्रक्रियामा यी सबै चरणहरू पार गर्नुभएको छ र अहिले पनि 92 वर्षको उमेरमा पनि हामी सबैलाई प्रेरणा दिइराख्ने, कम्युनिस्ट आन्दोलनमा लागिराख्न, सङ्घर्षमा अगाडि बढिराख्नको लागि जसरी निर्देशनहरू दिने गर्नुहुन्छ, यो कमै मान्छेले मात्रै सक्छन्। यो बडो विरलै देखा पर्ने परिघटना हो। यस अर्थमा उहाँलाई आज फेरि एकचोटि, हुन त हामीले नागरिक अभिनन्दन भएर उहाँलाई भरतपुरमा अभिनन्दन पनि पहिले नै गरिसकिएको छ। नेपालको कम्युनिस्ट आन्दोलनले उहाँलाई पर्याप्त सम्मान गरी पनि सकेको छ। आज फेरि एकजना होनहार शहीदको नामबाट स्थापित भएको पुरस्कार उहाँलाई नै सम्मानित गर्ने रूपमा दिने जो फैसला भएको छ, यो उचित फैसला भएको हो भन्ने मलाई लाग्छ। त्यसै गरी कमरेड खुशीराम पाखरिन अत्यन्त लोकप्रिय, देशभित्र मात्रै होइन देश बाहिर पनि आफ्नो गायनद्वारा, आफ्नो क्रान्तिकारी स्पिरिटद्वारा उहाँले लाखौं र करोडौं जनताको हृदयमा राम्रो सम्मानको स्थान बनाउनु भएको थियो र नेपालमा कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने एउटा प्रक्रियाभित्र हामी जसरी संयुक्त रूपले निर्वाचन लड्दै थियौँ, एउटा साझा घोषणा, साझा उम्मेद्वार बनाएर र पार्टी एकता गर्ने र नेपालको इतिहासमा एउटा अर्को ऐतिहासिक फड्को हान्ने प्रक्रियामा हामी थियौँ र त्यो प्रक्रियामा चितवन जिल्लामा पहिलोचोटि हिजोका नेकपा एमालेका अध्यक्ष र हिजोका नेकपा माओवादी केन्द्रका अध्यक्ष एउटै मञ्चमा उपस्थित भएर भरतपुरमा कार्यक्रम आयोजना गरियो र त्यो कार्यक्रम पनि निकै नै भावपूर्ण थियो। यसै पनि पहिलोचोटि दुईटा पार्टीका अध्यक्षहरू पार्टी एकता गर्ने संकल्पसहित नेपाली जनताको अगाडि उभिएर चाहिँ अपिल गर्ने एउटा ऐतिहासिक परिघटना थियो। त्यो यो चितवनमा नै भएको थियो त्यो पहिलो घटना। हुन त यहाँको पार्टीका नेता साथीहरूले कतिको त्यसलाई हिसाबमा राख्नु भएको छ, तर त्यो ठुलो परिघटना हो, त्यो पहिलो परिघटना हो। कमरेड केपी ओली र म आफै उपस्थित भएर जनताको अगाडि यो निर्वाचन मार्फत नयाँ युगको सूत्रपात गर्ने अपिल गरिएको त्यो पहिलो दिन थियो र त्यो दिन एउटा असाध्यै भावपूर्ण दिन पनि थियो। र त्यसमा कमरेड खुशीराम पाखरिनले विशेष रूपले युवाहरूलाई अपिल गरेर गीत गाउँदै हुनुहुन्थ्यो। हामी त्यहाँ आएका थियौँ र मेरो परिवारमा घटेको घटना, कमरेड प्रकाशको असामयिक निधनबाट जो परिस्थिति सिर्जना भएको थियो त्योसँग पनि त्यो सम्बन्धित थियो। कमरेड खुशीराम पाखरिन मसँग आएर दह्रो हात मिलाउनु भयो, पछाडि गएर बस्नुभयो। एकैछिनपछि उहाँको स्थितिमा अचानक चाहिँ स्वास्थ्यमा खराबी आयो भन्ने भएपछि मेरो सुरक्षामा आएको सुरक्षाकर्मीको गाडीमा हालेर हस्टेलमा लाँदै गर्दा उहाँको बाटोमा जुन दुखद परिघटनाको सम्झनामा एउटा श्रद्धाञ्जली सभा गरिएको थियो, त्यो श्रद्धाञ्जली सभा प्रकाशको जसरी असामयिक निधन भयो, कमरेड पाखरिनको पनि त्यसरी नै निधन भएको बडो चाहिँ सितिमिति देख्न नपाइने परिघटनाको रूपमा त्यो भयो र हामी फेरि अर्को शोकमा, फेरि अर्को पीडामा हामी डुब्यौँ। यस अर्थमा पनि कमरेड खुशीराम पाखरिनको अवसान आफै पनि हामी सबैको लागि उद्वेलित गर्ने र हामी सबैलाई आफ्नो उद्देश्यमा अझ ठुलो प्रतिबद्धता संकल्प गर्ने दिनको रूपमा त्यो रह्यो। आज फेरि उहाँको सम्मानमा उहाँलाई सम्मानित गर्ने जो कार्यक्रम यहाँ राखियो, कस्तो नाम, अभिनन्दन गर्ने जो कार्यक्रम राखियो, यो आफैमा पनि महत्त्वपूर्ण छ, प्रेरणाप्रद छ। म सुकमाया तामाङ र उहाँको परिवारलाई सबैलाई बधाई भन्न चाहन्छु। कमरेड खुशीराम पाखरिनप्रति श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी भर्खरै यहाँ परिचय दिने क्रममा कमरेड इन्द्र प्रसादजीले जसरी युवा कवि सुमन श्रेष्ठको बारेमा बताउनु भयो, हामी सबैको निम्ति त्यो प्रेरणाको कुरा, खुसीको कुरा भएर उहाँलाई सम्मानित गरेर पनि आन्दोलनलाई थप ऊर्जा प्रदान गर्ने काम भएको छ। यस अर्थमा आजको यो संक्षिप्त कार्यक्रम हुँदाहुँदै पनि यो निकै अर्थपूर्ण कार्यक्रमको रूपमा छ, यो महत्त्वपूर्ण कार्यक्रमको रूपमा छ। यसले चितवन जिल्लाको कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन, सिँगै नेपाली कम्युनिस्ट आन्दोलनमा पनि यो कार्यक्रम मार्फत एउटा सन्देश चाहिँ देशभरि अब गयो र गइराखेको छ भनेर म ठान्दछु। त्यो हाम्रो कर्तव्य छ, हाम्रो जिम्मेवारी छ। त्यसो गरेर समाजमा एउटा नयाँ संस्कारलाई विकसित गर्दै लैजाने जिम्मेवारीको सन्देश त्यसमा अन्तर्निहित छ भनेर म ठान्दछु। प्रक्रिया मार्फत र असाधारण पहल मार्फत नेपालमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टी स्थापना गरेका छौँ पार्टी एकताद्वारा। र अहिले पहिलोचोटि नेपालको इतिहासमा हामीले जसरी निर्वाचन अगाडि भनेका थियौँ, 2/3 बहुमतको सरकार छ, कम्युनिस्ट पार्टी एक्लै 2/3 बहुमतको स्थितिमा छ। यो आफैमा एउटा असाधारण परिघटना हो। यसबाट देशभित्र र देश बाहिर सबैका धेरै ठुला आशा र अपेक्षाहरू छन्, आम जनताका, सबै कम्युनिस्ट आन्दोलनका समर्थकहरूका र अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलन र विश्वभरि न्याय, समानता र स्वतन्त्रताका निम्ति सङ्घर्ष गरिरहेका मानिसहरू सबैमा नेपाल एउटा साँच्चै नै एउटा बडो उत्साहवर्धक उदाहरण बनेर खडा भएको छ। यसमा तपाईँ हामी सबैले गर्व गर्न सक्दछौँ। मैले त्यहाँ आयोजित भएका अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनका कैयौँ कार्यक्रमहरूमा विश्वका विकसित गर्ने यहाँका कार्यकर्ता र नेताहरूको जस्तो जागरुकता छ, त्यो संसारभरिको लागि प्रेरणाप्रद छ भनेर त्यो आशाले, त्यो आँखाले हेरिएको छ। यस अर्थमा हामी सबैको जिम्मेवारी बढेको छ। म यहाँ उपस्थित सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने हामी सबैको यो जिम्मेवारी बढेको छ, गौरव बढेको छ र चुनौती पनि बढेको छ। हामीले जनताको आशा अपेक्षा अनुसार र विश्वभरिका श्रमजीवी र विश्व कम्युनिस्ट आन्दोलनको आशा अपेक्षा अनुसार हामीले काम गर्नु छ। यो चुनौती रहित छैन, किनकि अहिले 21औं शताब्दीमा खास गरी सोभियत सङ्घको विघटनपछि, पूर्वी युरोपका समाजवादी देशहरूको विघटनपछि पश्चिमा देशहरूले, पश्चिमा पुँजीवादी शक्तिहरूले कम्युनिस्ट आन्दोलनकै अब अवसान भयो, विचारकै अवसान भयो, इतिहासकै अन्त्य भयो भनेर प्रचार गर्दै गर्दा संसारभरि पनि जनताका विभिन्न रूप मतद्वारा दुई तिहाईको स्थितिमा आउनु साँच्चै पुँजीपतिहरूको लागि एउटा आश्चर्य भएको छ। उनीहरू निकै घबराएका छन्, चिन्तित भएका छन् र यसलाई के गरी कमजोर पार्ने भएर अनेकौं खालका कसरतहरू सुरु भएका छन्। म अहिले सबै फेरिस्त यहाँ भन्न सम्भव छैन, तर तपाईहरुले अनुभूत गर्नुभयो होला, कहिले के नाममा, कहिले के नाममा, कहिले कुनै घटनालाई उचालेर, कहिले कुनै घटनालाई उचालेर देशमा अस्थिरता, अराजकता फेरि कायम गर्न खोज्ने, यो पार्टीको एकता र यसबाट पैदा भएको 70 वर्षपछिको राजनीतिक स्थायित्वको परिस्थितिलाई बिगार्न खोज्ने, त्यसलाई सेबोटेज गर्न खोज्ने, सरकारले गर्न खोजेका सकारात्मक कामहरूमा व्यवधान खडा गर्न खोज्ने वितण्डाहरू बिस्तारै बिस्तारै देखिएका छन्। यो परिस्थितिमा हामीले अझै एकताबद्ध भएर, अझै दृढताको साथ हामीले हाम्रो मिसनमा, हाम्रो समाजवादतिरको यात्रामा हामी अगाडि बढ्नु छ। चितवन जिल्ला आफै वर्ग सङ्घर्षको दृष्टिकोण, यसले यो प्रक्रियामा हाम्रो एकता प्रक्रियालाई सुदृढ गर्ने, नमुनाको रूपमा त्यसलाई स्थापित गर्ने, जनअपेक्षा अनुसार विकास निर्माण र समृद्धितिरको यात्रालाई अगाडि बढाउने र समाजवादको नयाँ मोडेल निर्माण गर्ने दायित्व हाम्रो अगाडि छ। चितवन जिल्लाले त्यसमा पनि विशेष ध्यान दिनुपर्छ भनेर म राख्न चाहन्छु। हामीले पार्टी केन्द्रमा निरन्तर बैठक बसेका छौँ र अस्तिको दिन लागि विधान नियमावली टुङ्ग्याएका छौँ र आजभोलि तपाईँहरूको हातमा त्यो विधान नियमावली र प्रतिवेदन परिसक्छ, जसको आधारमा अब हामी प्रदेश कमिटीहरू, जिल्ला कमिटीहरू, स्थानीय कमिटीहरू निर्माण गर्ने, परिचालन गर्ने र जनतामा फेरि एउटा नयाँ स्कुलिङतिर हामी अगाडि बढ्ने समय आएको छ। हामी श्रावण महिनाभरिमा सबै एकता प्रक्रिया सकिसक्ने, प्रदेश, जिल्ला र स्थानीय तहसम्म विभिन्न जनसङ्गठनहरूसम्म एकतालाई टुङ्ग्याउने र भाद्र आश्विनमा देशैभरि केन्द्रबाट प्रशिक्षणहरू, स्कुलिङहरूको आयोजना गर्ने, सबै प्रदेशमा ठुल्ठुला सभाहरू गर्ने र जनतालाई अपिल गर्ने, यो एउटा नयाँ युगतिर नेपाल गएको हो भन्ने कुरा र साथसाथै सरकारले गरिरहेका सकारात्मक कामहरूलाई पनि जनताको बीचमा स्थापित गर्ने, विभिन्न खालका व्यवधान र अप्ठ्याराहरूको बारेमा पनि जनतालाई सचेत गराउने, पार्टीलाई सचेत गराउने यो अभियान हामी भाद्र र आश्विन महिनामा चलाउन खोज्दैछौँ। र आज पनि म यहाँ सम्बन्धित कामहरू जो भरतपुर महानगरपालिकाद्वारा अगाडि बढाइएका छन् त्यसैको सन्दर्भमा म यहाँ आएको छु। खास गरी रिङ रोड निर्माण गर्ने एउटा यो नारायणी र राप्ती हुँदै अनि लिङ्क रोडहरू निर्माण गर्ने र अहिले बिहान मात्रै पनि मेरो एउटा विदेशी कम्पनीसँग पनि यही भरतपुरमा कुराकानी भयो र हिजो मैले यहाँ नगर वनको अवलोकन पनि गरेँ। म भर्खरै सिङ्गापुर गएको थिएँ, तपाईँहरूलाई थाहा छ, मेरो परिवारको उपचारको सन्दर्भमा। त्यहाँ मैले झन्डै 2 हप्ता बस्दा धेरै त्यहाँको विकासका मोडेलहरूको बारेमा अध्ययन गर्ने मलाई मौका मिल्यो। मैले त्यो अवसर कसरी सिङ्गापुरको विकास भएको रहेछ। पहिला 30-40 वर्ष अगाडि सिङ्गापुर पनि नेपाल जस्तै झन्डै झन्डै माने अलग अलग किसानहरूका परिवार अलग अलग घरमा बस्ने, थोरै जमिन थोरै आफ्ना कुखुरा बाख्रा पाल्ने नै समाज थियो। त्यो कसरी त्यहाँ चाहिँ नेतृत्वले हाउसिङमा सारा जनतालाई केन्द्रित गर्यो। त्यहाँ त जमिन त नेपाल जस्तो धेरै छैन, असाध्यै थोरै जमिन छ, तर पनि त्यो जमिनको सदुपयोग कसरी गरियो, संसारभरिबाट टुरिस्टलाई आकर्षित गर्नको लागि कसरी संरचनाहरू खडा गरियो, अनि समाजमा अनुशासन कायम गर्नको निम्ति के कस्ता नियम कानुनहरू बनाइयो भन्ने बारेमा त्यहाँका बुद्धिजीवीहरूसँग, त्यहाँका विद्यार्थी युवाहरूसँग, त्यहाँका व्यवसायीहरूसँग पनि मैले कुरा गर्ने अवसर प्राप्त गरेँ। र मैले हिजो त्यहाँ नगरवन हेर्दै गर्दा मेरो दिमागमा भर्खरै त्यहाँबाट आएको हुनाले होला, यो आइल्यान्ड चाहिँ यो नगरवनलाई एउटा आइल्यान्डको रूपमा चाहिँ त्यहाँ सन्तोषा भन्ने एउटा चाहिँ प्रदर्शनी केन्द्र जस्तो छ। संसारभरिबाट दैनिक हजारौँ, कहिलेकाहीँ त लाखौँ मान्छेहरू आउँछन्, वर्षेनी करोडौँ मान्छेहरू त्यहाँ आउँछन् र त्यसले अरबौँ डलर आम्दानी गर्दो रहेछ। हाम्रो यहाँ भरतपुरमा पनि हामीले त्यो नगरवनलाई एउटा आइल्यान्डको रूपमा, एउटा त्यस्तो स्थलको रूपमा विकास गर्न सक्यो भने देशभरिबाट र संसारभरिबाट पनि मानिसलाई आकर्षित गर्न सकिन्छ भन्ने कुरा म गर्दै थिएँ। हामी सबैले सङ्कल्प गऱ्यौँ र एउटा यो पार्टी एकतालाई सुदृढ गरेर लग्यौँ र विकासलाई नयाँ गति दिने कुरामा सङ्कल्प कायम राख्यौँ भने म के देख्छु भने एक दशकभित्र हामीले यसको मानचित्र नेपालको बदल्न सकिन्छ। म सबै साहित्यकार, कलाकार, सबै कमरेडहरूलाई पनि जनताको बीचमा एकता पैदा गर्ने, स्पिरिट पैदा गर्ने र हामी सबैमा एउटा नयाँ सङ्कल्प, समृद्धि र समाजवादतिरको यात्रा, त्यस्तो साहित्य सृजनामा तपाईहरूलाई अझ ठुल्ठुला सफलता मिलुन् भनेर पनि म शुभकामना दिन चाहन्छु।